तपाईँले हेर्दा कभर गर्दा हुँदैन?
त्यो मैले हेर्दिनँ नि। त्यो मेरो अनुरोध त्यस्तो मेरो त अर्काको छ न।
ये देखिए सर, आप देखिए, हम लोग म्युनिसिपैलिटी की तरफ से हम लोगों ने देखिए एक दो दिन आगे नोटिफिकेशन जारी किया है कि जहाँ पर वैट नहीं है। और ये देखिए, ये हम लोग का यहाँ पर सब कोई बैठा है, ठीक है, आपका भी है, आपका नहीं है, ऐसा नहीं, आपका भी है, ये सारा चीज आपका है। तो मेरा प्रेमिसेस
में रखा हुआ है।
नहीं सर, नहीं सर, ये कितना महीने से आप
दे देंगे तो आपको फिर अच्छा भी होगा जानने में कि हम देख रहे हैं, इस तरह से कुछ नहीं मिला।
Rupees 99. Reliance का स्क्रैप है। My garbage comes in black color bag. I can show you my garbage disposal system. They come in the night and morning it is clear. None of this is mine.
Okay, तो सारा ये चीज आपका है नहीं?
नहीं, nothing.
ये भी नहीं है?
Not at all.
रिलायन्सको।
Yes.
Okay, त्यहाँ पनि जानु। तपाईँहरू चाहिँ यहाँ यति राम्रो दोकान छ।
के काम छ यसमा?
फेंक रहा है। तो सर, जरा इसको समरी दीजिए, क्योंकि अभी हम लोग पूरा दार्जिलिङ म्युनिसिपैलिटी दार्जिलिङ को साफ कराने में लगे हुए हैं।
देखिए, आपका वहाँ पे म्युनिसिपैलिटी में मैंने किसी से बात भी किया था, ठीक है, वो आया था इधर। मैंने उसको कोटेशन देने के लिए बोला कि अगर वो ट्रक भेजते हैं यहाँ से कचरा उठा के जहाँ पे एक दिन इवनिंग को, तो उन्होंने बोला कि यहाँ पे जो गार्बेज डिस्पोज करेंगे आप, गार्बेज डिस्पोज करना है शाम को 8 बजे से सुबह 5 बजे तक, उसके 5 बजे का बाद नहीं, 8 बजे का पहले नहीं। तो उस हिसाब से मैंने इंस्ट्रक्शन कर दिया था कि उसी टाइम में डिस्पोज कर रहे थे। फिर आपका ये बंदा आया था कि मैं कोटेशन दूंगा, तो मैं उनके साथ 2-3 बार फॉलो अप भी किया, तो अभी तक वो कोटेशन नहीं किया। अभी आप आ रहे हैं, आके बोल रहे हैं मुझे म्युनिसिपैलिटी आना है, मैं आ जाऊंगा, मेरे को कोई प्रॉब्लम नहीं।
मैं क्या कह रहा हूँ, देखिए, तो एक दो दिन आगे मैंने म्युनिसिपैलिटी की तरफ से हम लोगों ने एक नोटिस, I mean notification हम लोगों ने जारी किया, ठीक है सर। और उसमें क्लियर इंस्ट्रक्शन है कि जिसका पास वैट नहीं है, ठीक है, जिसका पास वैट नहीं है वहाँ पर डस्टबिन होना चाहिए। और आपका समय जो कचरा है, कचरा फेंकने का समय आपका रहा इवनिंग को 7 बजे से लेकर सुबह का 5 बजे तक, यह आपका टाइम रहा, और दिन में आप फेंक नहीं पाएंगे, ठीक है। और ये हम लोगों ने जारी किया ये नोटिस, तो आप थोड़ा वो नोटिस के हिसाब से आप लोग फॉलो कर दीजिए, ठीक है सर। इवनिंग 7 से लेकर
ये फैसिलिटेट करा दीजिए, बट कहाँ डिस्पोज करें?
ठीक है, मैं बता रहा हूँ आपको, मैं पहले टाइम बता दे रहा हूँ। इवनिंग 7 से सुबह 6 तक, 6 तक, सुबह 6 तक।
7 से मॉर्निंग 5,
और दिन में आपको कचरा फेंकना नहीं है, तो किसी भी हालत में सर, तो रात को फेंक दीजिए, ये आपसे एक विनती है, ठीक है।
ठीक है,
और ऊपर से किस सिस्टम में आपको ये उठाना है, ये हम लोग बाद में ऊपर से आदमी भेज के हम ये काम करवा दीजिए।
आपका नाम नंबर दे दीजिए, मैं आपको पूछ लूंगा।
हेलो भाइ, म गोपाल दाजु बोलेको। म गोपाल दाजु बोलेको, गोपाल परियार दाजु। सुन्नु न, तपाईँ को बोल्नुभयो भाइ? विकास भनेपछि हाम्रो म्युनिसिपालिटीको हो? कुन चाहिँ विकास भन्नुहोस् त? यता सेक्सनको हो तपाईँ? यता सेक्सनको हो यहाँनिर? होइन, सुन्नु न, सुन्नु, म यहाँ आज यहाँनिर यो बाहिर जुन चाहिँ रिलायन्समा जुन चाहिँ मैला छ नि, म यहाँ म्यानेजरसँग भेट्न आएको छु। हाम्रो कन्जर्भेन्सीको जम्मै टिम आएको छौँ, बुझ्नुभयो त? उहाँहरूलाई यो सम्झाउन आएको छौँ यो विषय लिएर। अन्त उहाँले तपाईँसँग बात मारेको थियो रहेछ कि यसमा के कसो लाग्छ, के अरे त्यो अनुसारले बताइदिनुहोस् र गाडी पठाइदिनुहोस् भनेर तपाईँलाई भनेको थियो रहेछ, होइन?
पानी लेंगे? चाय पानी?
होइन, अलिकति इनिसिएटिभ लिनुपर्छ, किन भन्दाखेरि अब यत्रो दिन ढिलो भयो, होइन? अब यहाँ यस्तो डरलाग्दो पब्लिक अगाडि यति डरलाग्दो मैला कम।
अरे।
मेरा गार्बेज निकल के प्रॉपरली डिस्पोज हो, यही मेरा रिस्पॉन्सिबिलिटी है।
नहीं, आपको एक्चुअली म्यूनिसिपैलिटी ऑफिस आना चाहिए था। आपको पता है दार्जिलिङ म्यूनिसिपैलिटी कहाँ पर है, ठीक है?
अगर वो बोलता तो मैं आ जाता, मैं तो जाता ही हूँ उधर।
तो ये थोड़ा सिस्टमेटिक नहीं हुआ सर। देखिए, आज हम लोग ऑफिशियल्स आए हुए हैं आपके पास, ठीक है? तो मैं क्या कह रहा हूँ, मैं आपको क्या समझाना चाहता हूँ, तो ठीक है, हम ऊपर बात करके फिर आपके पास आ जाएंगे, ठीक है सर?
कोई बात नहीं, आ जाएंगे, नो प्रॉब्लम, हम आ जाएंगे।
नहीं, अभी अब तो अब तक आप कल कैसे हो सकता है खाली कर दीजिए। आप थोड़ा जाएंगे उधर आगे, हम देखेंगे।
नहीं, मैंने देखा है वो पूरा मेरा सामान नहीं है, कुछ दूसरे का भी सामान है उधर।
हाँ, नहीं, अंदर में जिस हिसाब से आपने रखा हुआ है ना, जिस हिसाब से रखा हुआ है ना, वो कितना दिनों से दिख रहा हूँ, उसका भी काम है नहीं, तो उसके हिसाब से बहुत वो खराब दिख रहा है ना, वो लोकेसन एम्बियंस जो है बहुत खराब दिख रहा है।
कौन सा? हाँ हाँ
जो अंदर में आपने रखा हुआ है ना, तो कितना महीने से मैं देख रहा हूँ वो जो आपका स्क्रैप जैसा कुछ है वहाँ पर, तो आप वो
हाँ। अच्छा सुनिए, आप आने का पहले ना यहाँ का जो वार्ड कमिश्नर है ना, वार्ड कमिश्नर, उनका नाम है, एक सेकेंड, मैंने उनको दिखाया भी था कि कहाँ से सामान उठाना है, बट then
नहीं, आप वहाँ पर पर्सनली जा चुके थे, आपने आया था, ओके।
नहीं नहीं नहीं, वो इधर है। हेलो, हाँ, आज मैं आपसे बात किया था ना, आप हिमालयन में आया था, हिमालयन होटल में इधर उड़ान, वो गार्बेज के बारे में। हाँ हाँ, उड़ान का। 4 दिन नहीं, आपसे तो बात मेरा 10 दिन पहले हुआ था सर। ठीक है।
होइन, हिजो मात्र म अनि मेरो कन्जर्भेन्सीको टिमले हामीले नगरपालिकाबाट एउटा अधिसूचना जारी गरेको थियौँ, जुन चाहिँ अब जुन प्रकारको फोहोर छ पहाडमा, त्यो फोहोरलाई कुन टाइम टेबलमा फ्याँक्नुपर्ने क्या त, त्यो टाइम टेबल विषय लिएर र जसले चाहिँ अब भ्याट जुन चाहिँ छ भ्याटमा नफ्याँकेर जहाँ पाए त्यहाँ लथालिङ्गै फ्याँकिन्छ, यो विषय लिएर एउटा सूचना दिनुको निम्ति हामीले त्यो नोटिफिकेसन जारी गरेका थियौँ। अन्त त्यो आधारमा चाहिँ अब 25 तारिकदेखि त्यो रुल्स लागू हुनुपर्ने, बेलुकाको 7 बजेदेखि बिहानको 6 बजीसम्म मात्रै फ्याँक्नु पाउने अनि भ्याटमा मात्र फ्याँक्नु पाउने अनि फाल्टु जग्गामा जहाँ चाहिँ फ्याँक्ने जग्गा छैन त्यहाँ फ्याँक्नु नपाउने, यो हामीले नगरपालिकाको तर्फबाट एउटा नियम बनाएको थियौँ, जुन चाहिँ मैले त्यो अधिसूचना हामीले तयार गरेर हिजो मात्र हामीले त्यो जारी गऱ्यौँ है। अन्त आजदेखि हामीले भनेको थियौँ अब यसरी प्र्याक्टिकली यथार्थ रूपमा हामीले जग्गा जग्गा गएर भ्रमण गर्छौँ, हामी मोनिटर गर्छौँ भनेर हामीले बाचा गरेको थियौँ है। र त्यसकै सन्दर्भमा चाहिँ आजदेखि चाहिँ हामी जुन जुन दोकानतिर हामी हेर्दैछौँ कहाँ कहाँ अब डस्टबिन राखेको छैन, अब मैला कस्तो प्रकारले दोकानेहरूले राख्दैछ होइन, यो निरीक्षण गर्नुको निम्ति आज हामी म्युनिसिपालिटी कन्जर्भेन्सी डिपार्टमेन्ट हाम्रो सबै यहाँ कमिसनर्स हुनुहुन्छ, उहाँहरू हामी यो टिमले चाहिँ निरीक्षण गर्दै हिँडेको, कसले चाहिँ एकदमै कस्तो भन्दाखेरि एकदम आलस्यपन देखाएर चाहिँ एकदम लापरवाही गरेर मैला जहाँ पाए त्यहाँ राख्दैछ, यो चेक गर्दै हिँडेको। जुन प्रकारले नगरपालिकाबाट नोटिफिकेसन निक्ल्यो त्यसको आधारमा काम भएको छ कि छैन, फलोअप गरेको छ कि छैन नागरिकहरूले, पथ पसलेहरूले, र यो चाहिँ हामी निरीक्षण गर्दै हिँडेको।
यो जुन चाहिँ भ्याटमा है बाहिरपट्टि जुन प्रकारले लापरवाही मैला फोहोर गन्दगी गरिरहेको छ नि है, यसलाई निरीक्षण कस्तो प्रकारले गरिन्छ त यो? किनभने 24 घन्टा निगरानी राख्नु त असम्भव छ है, यसलाई कस्तो प्रकारले निगरानी राख्न सकिन्छ?
यसमा मैले भनिहालेको छु नि तपाईँको, अब हामीले जस्तो जुन प्रकारले हामीले आइसीलाई र तपाईँको ओसीलाई पनि हामीले पत्रचार गरेको छौँ होइन। अन्त त्यो पत्रचार कुन आधारमा गरेको छ भने जुन प्रकारले म्युनिसिपालिटीले इनिसिएटिभ लिँदैछ यसमा चाहिँ तपाईँहरूले पनि हामीलाई सपोर्ट गर्नुहोस् भनेर हामीले पुलिस प्रशासनलाई पनि सहयोग मागेको छौँ र यसमा हामीलाई पुलिस प्रशासनले पनि एउटा सहयोग गरिदिनेछ। निरीक्षणको विषयमा बोल्नु पर्दाखेरि उहाँहरूले पनि सहयोग गर्नु हुँदैन रहेछ। सपोज अब उहाँहरू कहीँ बाटोतिर हिँड्नु हुँदैछ अरे, कहीँ जानु हुँदैछ अरे सपोज, तर उहाँहरूले पनि यस्तो प्रकारको लापरवाही देख्यो भने अवश्य नै उहाँहरूले पनि त्यहाँनिर एउटा सम्झाउने विषयवस्तुमा काम गरिहाल्नुहुनेछ र हामीलाई पुलिस प्रशासनले पनि यसमा सहयोग पुर्याउँछु भनेर भन्नुभएको छ। किन त्यही हिसाबले हामीले पत्रचार पनि गरेका छौँ र निरीक्षण त्यो प्रकारले पनि हुन्छ। प्लस अब मैले भने नि, जसले दार्जिलिङ पहाडलाई माया गर्छ उहाँहरूले पनि एउटा त्यसै न त्यसै निरीक्षण गरिदिँदै गरेको हुन्छ, हाम्रोमा खबर आउँछ, त्यो आधारमा हामी त्यो जग्गामा पुगिहाल्छौँ होइन। अब हुन त हामी कमिसनर्स अब कन्जर्भेन्सी डिपार्टमेन्टको daily practically each and every door त सक्दैनौँ हामी घुम्नु, तर जति सक्दो प्रकारले हामी हाम्रो निरीक्षण विभिन्न तरिकाले हामी जारी राख्छौँ।
यो जुन चाहिँ फोहोर गन्दगीलाई लिएर है, यो भ्याटमा लापरवाही यसरी गन्दगी फैलाइरहेको छ, यसलाई लिएर के गाउँ पक्ष समाजहरूलाई पनि तपाईँहरूले यसलाई लिएर काम गर्ने केही त्यस्तो योजनाहरू छ?
अनि उहाँहरूसँग बसिकन एउटा राम्रो प्रकारको एउटा क्या त जनमूलक जनचेतनामूलक एउटा विषयमा बातचित गर्ने हामीले अब जमर्को कस्दैछौँ, हाम्रो सोच राखेको छौँ है। किनभने अब मैले भने नि, समाजको सहयोग बिना त कुनै पनि कुरो अवश्य के अरे तपाईँको सम्भव हुँदैन नि, होइन? अब कुनै पनि केही कुरो गर्नुमा त समाजको एउटा प्रमुख त्यहाँनिर एउटा रोल हुन्छ नि तपाईँको हो त्यसमा। त्यसले गर्दाखेरि उहाँहरूको सहयोग हामीलाई चाहिन्छ। उहाँहरूसँग पनि आउनेवाला दिनमा हामी बसेर बातचित गर्नेछौँ, होइन? नागरिकको सहयोग चाहियो, मैले भनिहालेँ बितेको दिनमा समाजको सहयोग चाहियो, यसमा एनजिओको सहयोग चाहियो, होइन? नागरिकहरूको सहयोग चाहियो, होइन? अब सबैको कोअपरेसनमा नै काम गर्नु पऱ्यो नि त। मैले हिजोदेखि भन्दैछु, डिपार्टमेन्टले मात्र यसलाई के अरे कम्प्लिट पर्मानेन्ट सल्युसन गर्न सक्छ भन्ने विषय होइन नि, होइन? तर अब मैले के भन्दैछु, आफ्नै पहाडको हाम्रो जनताले पनि सहयोग पुर्याउनु पऱ्यो नि त। अब यसरी जुन प्रकारले लापरवाही प्रकारले सामानहरू राखेको हुन्छ, त्यसलाई त एउटा जनताले पनि त एउटा दायित्व निभाउनु पर्यो। अरे यहाँ यस्तो नराख, राम्रो होइन, यो हाम्रो दार्जिलिङ हो, यो हाम्रो पहाड हो भनेर भन्नु पर्यो नि त। अब जे पनि डिपार्टमेन्टले गरिदिन्छ, जे पनि डिपार्टमेन्टले नै गरिदिन्छ भनेर त्यसरी आफ्नै दाजुभाइले रुँगेर बसेर त त्यो त कहिले पनि तपाईँको स्थायी समाधान हुँदैन नि। त्यो विषयहरू छ।
अच्छा, नगरपालिकाले जुन यो पहल गरिरहेको छ नि है, यसलाई नियम उल्लङ्घन गर्नेहरूमाथि कस्तो प्रकारको कारवाहीहरू गरिन्छ?
हामीले अहिले मतलब यो कारवाही गर्छौँ भनेर तपाईँको कुनै एउटा लिखित एउटा विषयवस्तु त बनाएको छैनौँ कि कारवाही गर्छौँ भनेर हामीले नोटिफिकेसन त निकाल्यौँ, होइन? तर यसमा एउटा कस्तो खालको कठोर कारवाही गर्नुपर्ने त्यो हामी एक दुई दिनमा बसेर चाहिँ हामीले त्यसमा लिखित रूपमा हामी निकाल्नेवाला छौँ। तर अब दुईटा कुरो चाहिँ मेन अहिले हाम्रो सरसल्लाह अनुसार दुईटा कुरो चाहिँ प्रायः प्रायः म यहाँ खुलासा गर्न चाहन्छु। एउटा त फाइन गर्नै पर्छ। फाइन चाहिँ कम्ती चाहिँ हुँदैन, अलिक चर्को पर्ने फाइनै हुन्छ होटल मालिकहरूलाई है, रेस्टुरेन्टको मालिकहरूलाई, पत पसलेहरूलाई, दोकानेहरूलाई है। र अर्को कुरो साह्रै साह्रै टेरेन भने चाहिँ जति नै गर्दा राम्रो मुखले सम्झाउँदा पनि टेरेन भने चाहिँ सायद हामी त्यो अवस्थामा पुग्छ होला जहाँ चाहिँ हामीले होटल सिल गरिदिनु पर्ने, नगरपालिकाको तर्फबाट होटल सिल गर्ने पक्षमा चाहिँ हामी पुग्छ होला सायद। टेर्यो भने ठिकै छ, आज्ञा पालन गर्यो भने ठिकै छ, तर राम्रो मुखले सरल भाषामा सम्झाउँदा पनि सम्झेन भने सायद अब हामी नगरपालिका बाध्यता हुन्छौँ कि लास्टमा होटल सिल गर्नुपर्छ, दोकानहरू सिल गर्नुपर्छ।
अच्छा, यो नगरपालिका।
हामीले चाहिँ के भन्दाखेरि हाम्रो एउटा स्पेसल टिम छ कि यो कन्जर्भेन्सी डिपार्टमेन्टभित्र, त्यो टिमले हामीले जहाँ जहाँ झोडाको प्रब्लमहरू छ त्यहाँ एउटा समय मिलाउँदै सेड्युल मिलाउँदै पठाउँदैछौँ हो। अब आफ्नो आफ्नो सेक्सन्स भन्छौँ हामी त यहाँनिर, अब आफ्नो आफ्नो सेक्सन हुन्छ, घुम भयो, सिंहबाडी भयो, यता तुङसुङ भयो, सेक्सन सेक्सनको मान्छेले पनि काम गर्छ, गर्दै गरेको हुन्छ त्यो काम पनि। तर एउटा स्पेसल टिम पनि छ, त्यो टिमलाई लगेर चाहिँ त्यो झोडा नालाहरू सफा गर्ने विषयहरू चाहिँ उहाँहरूको तर्फबाट पनि हुँदैछ नि। हामीले त भ्याउने जति त गर्दैछौँ तपाईँको, तर एकैपल्टमा त बहुत चर्को पर्छ, बहुत चर्को पर्छ एकैपल्टमा।
अन्तमा जाँदा जाँदै नागरिकहरूलाई के मेसेज गर्न चाहनुहुन्छ?
म अहिले पनि यही भन्न चाहन्छु है, हाम्रो यो टिमबाट होइन हात जोडेर म बिन्ती गर्न चाहन्छु मेरो नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई होइन, प्लिज तपाईँहरूले हामीलाई सहयोग पुर्याइदिनुहोस् होइन। कस्तो खालको सहयोग भन्दाखेरि जहाँ तपाईँहरूले यसरी बाटो बाटोमा फोहोर देख्नुहुन्छ होइन, यो चाहिँ तपाईँहरूले पनि सम्झाइदिनुहोस् होइन, चाहे दोकानमा होस्, चाहे होटलको अगाडि होस्, चाहे कुनै पनि बाटोमा होस् होइन, चाहे कुनै पनि स्थानमा होस्, तपाईँहरूले देख्नुभयो भने तपाईँहरूले पनि यसो सरल भाषामा सम्झाइदिनुहोस् होइन, बुझाइदिनुहोस् हो। त्यही कोअपरेसनमा नै हामी अगाडि दार्जिलिङलाई निट एन्ड क्लिन राख्न सक्छौँ, बेटर दार्जिलिङ बनाउन सक्छौँ है। र यो सहयोगको निम्ति, साफसफाइको अभियानमा सहयोगको निम्ति नागरिकहरूलाई म यही निवेदन गर्न चाहन्छु। Thank you.